आँखाभरि आँसु लिएर बिदाई भएको मान्छे, जन्म घरलाई पराई बनाएर अन्मिएको मान्छे भनिन्छ नारी देवी हो। तर जहाँ देवीको जन्म हुन्छ उहीबाट देवी लखटिन्छ किन? थोपा थोपा आँसुले सिन्चेर भिजाएको त्यो माटो पक्कै रोएको होला नि आमा। मेरो अभाव त त्यसलाई पनि खड्किएको होला नि। तिमीले पो संस्कार हो छोरी बिदाई गर्नु भनेर चित्त बुझायो होला। तर जुन माटोमा म खेल्थेँ नि, जुन माटोमा मैले पसिना बगाउँथेँ नि, त्यो माटोले भन्दो हो, आइज न फेरि तेरो हातले मलाई सिन्चित गरिदे, म पहिला जस्तै राम्रा राम्रा उत्पादन दिन सक्छु। त्यो माटो रुँदो हो नि है आमा, मलाई सम्झेर। तिमीले याद गरेकी छौ कि छैनौ? कहिलेकाहीँ तिमी त्यही खेत पाखा पोखेरामा जाँदा हेर त, माटोले मेरो अनुभव गरेको छ कि छैन? त्यसलाई मेरो अनुभव भएको छ कि छैन? म हुँदा जस्तै खेतमा हराभरा पक्कै छ त? छैन नि है। बारीभरि फुल फुलेका पनि छैनन् आमा। तरकारी फलफुलका बोटहरू सबै मरिसक्यो, फेरि पुरा ठिलो भएको छ त्यो माटो। सम्झिँदो होला त्यसले मलाई, यसले मलाई कति माया गरेकी थियो भनेर। सुन्दर फुलमा रमाउने ती पुतली र भमराले पनि खोज्दो होला, मेरो वासस्थान हरायो, आइज न त बनाइदे भनेर। त्यो उजाड मरुभूमिमा पानी पँधेरोले पनि खोज्दो होला नि मलाई। त्यो वन जङ्गल रुँदो होला है आमा। अहिले त वन जङ्गल जाने मान्छे पनि कोही छैन होला। झाडहरूले फेरि उही रौनक त खोज्दो हो, जस्तो म हुँदा गर्थे नि आमा, यो पकाउनु पर्छ नि, यो खानुपर्छ नि। ती झाडहरू पक्कै शून्य भएको होला। आँगनीले पनि उही बालापन खोज्दो जहाँ हामी चुल्ली खेल्थ्यौँ, गट्टा खेल्थ्यौँ, उफ्रिन्थ्यौँ, कराउँथ्यौँ। कति रमाइलो थियो त्यो बालापन। आँगनी शून्य भएको होला पक्कै पनि। छमछमी नाचेको त्यो आँगन बिरानो भएपछि कहाँ भेटिन्छ र आफ्नोपन र आफन्त है आमा। आँगन त शून्य पक्कै भएको छ। यस्तै छ छोरीको जिन्दगी। कहिले छोरी, बुहारी, श्रीमती हुँदै आमा, सासू र हजुरआमा सबै चरणहरू पार गर्नुपर्छ हामी नारीले। महान देवी हुन् भनेर पुजिने हामी नारी विभिन्न रूप धारण गर्न पनि सक्छौँ। विभिन्न रूप धारण गर्ने सहनशील हामी नारी, तर कोही आफ्नोपन नभएको पनि हामी नै हो नि है आमा। माइतीमा पनि हामी अर्काको घर जाने जात भनेर चिनियौँ, घरमा पनि तेरो माइतीको भनेर चिनिन्छ। अलिकति गलत के गर्न हुन्छ, तेरो आमाले यस्तै सिकाएको हो। कति तुच्छ वचन आउँछ हामीमाथि, जुन घरमा हामीले आधा जिन्दगी बिताउन पाएका हुँदैनौँ। कहीँ हाम्रो आफ्नोपन छैन। सहन हामी सबै नारीले पर्छ आमा। आफ्नोपन हराएको वास्तवमै भन्नुपर्दा परिचयहीन मान्छे हो हामी नारी। आफ्ना भएर पनि आफ्नोपन छैन। छन त के छैन र आमा? माइती छ, घर छ, देवर, जेठाजु, भाउजू, बुहारी, साथी भाइ सबै छन्, तर हाम्रो परिचय आफैभित्र छैन आमा। आफ्नो परिचय लुकाएर पनि हामी हाँस्नुपर्छ, हामी मुस्कुराउनुपर्छ, सबैको लागि राम्रो बन्नुपर्छ। एउटा छोरी भएर जन्मिनु सौभाग्य पनि हो, तर आमा छोरी भएकै कारण पहिचानहीन हुनु यो सौभाग्य भनौँ कि दुर्भाग्य भनौँ। तिमी पनि त्यस्तै गरेर आफ्नो घर छोडेर आएकी थियौ। तिमीले पनि दुःखका कति पहाडहरू छिछोलेर आएकी हौ। बाबाका दुःखमा साथ दिन नपाउनु, माइतीमा आउँदा डराई डराई आउनुपर्छ आमा। घरमा पनि अनुमति लिएर आमा बुवालाई भेट्न जानुपर्छ। कस्तो जिन्दगी छोरीको, आफ्नो आमा बाउलाई भेट्न पनि अर्काको छोराको अनुमति चाहिन्छ। आफ्नो जन्म घरमा गएर बस्न पनि कोहीदेखि डराउनु पर्छ। कस्तो जिन्दगी है छोरीको।